साथीहरू, म प्रज्वल भण्डारी र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आज आइतबारको दिनमा बजार सानो अङ्कले बढेर बन्द भएको छ। 4.45 अङ्कले बजार बढेर 2824.90 मा गएर बजार बन्द भएको छ र कारोबार रकम भने 14.3 अर्बको आएको छ। र मर्निङ सोज the day भनिन्छ। त्यसै गरी आइतबारको बजारले चाहिँ यो हप्ताभरिको लागि ट्रेडिङ गर्न सही माहौल छ कि छैन, कुन सेक्टर चल्न सक्छ लगायतको कुराहरू चाहिँ हामीलाई एक लेभलको सिग्नल दिन्छ। भनेपछि आइतबारको बजार हेर्दै गर्दाखेरि के कस्तो सिग्नल देखियो, बजारमा के कस्तो प्याटर्न बनेको छ र कुन सेक्टरमा चाहिँ ट्रेडिङ गर्ने नै हो भनेदेखि पनि कुन सेक्टरमा चाहिँ अलिकति ट्रेडिङ गर्दाखेरि चाहिँ अलिकति बेटर रिजल्ट आउन सक्छ लगायतको कुराहरू आजको भिडियोमा गर्न जाँदैछु। इम्पोर्टेन्ट हुनेवाला छ, तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा त नेप्सेकै चार्टको हामीले कुरा गर्छौँ भनेदेखि यो ग्याप फिल होला कि नहोला भन्ने धेरैजनाको कन्सर्न छ। यो मैले अघिल्लो भिडियोमा एड्रेस गरिसकेको छु होइन, त्यो भनेको कुरा मैले फेरि पनि एकचोटि रिपिट गरेँ। अब कतिपय ग्यापहरू अनफुलफिल्ड भएर पनि बजार माथि गएको हुन्छ, जस्तै यति बेलाको ग्याप तपाईँले हेर्नुहुन्छ भनेदेखि, त्यस्तै गरी तपाईँहरूले हाइड्रो पावर सेक्टरमा चाहिँ बजार त्यो अस्ति नै 1800 2200 बजार चलिराख्दाखेरि त्यहाँबाट माथि जाने बेलामा जस्तै यो ग्यापहरू तपाईँले हेर्नुहुन्छ भनेदेखि अनफुलफिल्ड भएर पनि माथि गएको छ। कतिपय केसमा फुलफिल गर्न पनि आएको छ, ग्याप फिल गर्न पनि आएको छ। भनेपछि त्यो कारणले गर्दाखेरि चाहिँ अब ग्यापलाई ठ्याक्कै कुर्ने भन्दा पनि सेक्टर स्क्रिप्टलाई पनि ध्यान दिने नम्बर वानमा त। नम्बर टूमा भनेको मनी म्यानेजमेन्टलाई ध्यान दिने होइन। ग्याप छ भनेर चाहिँ सर्लक्कै कुरेर बस्ने मात्र नि होइन, अब तपाईँको ग्यापलाई पुरै इग्नोर गर्ने पनि होइन होइन। ग्यापको विषयमा त्यति नै भने। ओभरअल मार्केटको ट्रेन्डको बारेमा हायर राइज र हायर लो छ, एउटा हायर लो बनाउन आइरहेको छ। समग्रमा विकली चार्टमा मार्केटको ट्रेन्ड पोजिटिभ छ, नेप्सेको एनालाइसिस त्यही नै छ। बजारमा चाहिँ घट्दो क्रममा चाहिँ किन्दाखेरि नै राम्रो हुने जस्तो खालको प्याटर्न बनेको छ। अब ग्यापसम्म आउँछ कि आउँदैन त्यो आगामी दिनले देखाउला। जे होस् बजार यसरी मजासँगले हायर हाइज र हायर लोज बनाउँदै बढिरहेको छ ठुलो टाइम फ्रेममा र त्यसपछि अब अर्को हायर लो कतै सकाएर त्यसपछि बजार माथि जाला। जे होस् बजार चाहिँ घटिरहेको चाहिँ हायर लो बनाउन एउटा रिट्रेसमेन्ट हो भन्ने एङ्गलबाट नै हामीले लिन सक्छौँ। रिट्रेसमेन्ट यतैतिर सिधा आएर फर्किन्छ कि अथवा यहाँसम्म आउँछ भन्ने प्रश्न मात्र हो। यो घटिरहेको चाहिँ हायर लो बनाउन घटेको भन्ने कुरामा चाहिँ खासै तपाईँको दुई मत छैन। त्यही माथि हिजो र आज त हिजो अलिकति, हिजो भन्नाले बिहिबार अलिकति बढ्यो, आज त सानो अङ्कले बजार बढेको नै छ। र सेक्टर वाइज हामीले कुरा गर्छौँ भनेदेखि कुन सेक्टरमा मोमेन्टम छ भनेर हामीले हेर्नको लागि एउटा नम्बर वान हेर्न सकिने क्राइटेरिया भनेको त तपाईँको कारोबार हामीले हेर्न सक्छौँ। अब कारोबारमा आज 14.3 अर्बको कारोबार आउँदै गर्दाखेरि 9 अर्ब हाइड्रो पावर एक्लैमा छ भनेपछि अलिकति मोमेन्टम हाइड्रो पावर सेक्टरमा छ भन्न कुनै पनि गाह्रो कुरा छैन। दोस्रो नम्बरमा ब्याङ्किङ, तेस्रो नम्बरमा इन्भेस्टमेन्ट सेक्टर छ, चौथो नम्बरमा म्यानुफ्याक्चर प्रोसेसिङ छ। भनेपछि टप 4 टप 5 सेक्टरलाई हेर्दै गइयो भनेदेखि राम्रो हुन्छ। हाइड्रो पावर सेक्टरमा अलिकति चाम छ भनेर यसले देखाइ नै रहेको छ। र अब तपाईँको कुन चाहिँ सेक्टरलाई चाहिँ यो हप्ताको लागि ट्रेडिङ गर्नको लागि राम्रो छ भनेर हेर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ त, पिभोटको एनालाइसिस हामीले चाहिँ गर्न सक्छौँ। र हेर्दै गर्दाखेरि कुन चाहिँ सेक्टरले चाहिँ आफ्नो विकली पिभोटलाई ब्रेक गरेर बन्द भएको छ भनेर चाहिँ त्यही सेक्टरभित्र चाहिँ हामीले मोमेन्टम खोज्नुपर्ने हुन्छ। र सुरुमा हामीले नेप्सेकै पिभोट यदि हामीले हेर्छौँ भनेदेखि नेप्से यो हप्ताको लागि पिभोटभन्दा थोरै तल बन्द भएको छ। नेप्सेलाई आधार बनाएर ट्रेड गर्ने हो भनेदेखि बजारमा मोमेन्टम आउनको लागि, समग्र बजारमा मोमेन्टम आउनको लागि 2830 भन्दा मासतिर बजार क्लोज गर्छ भनेदेखि त्यसपछि चाहिँ तपाईँको यहाँनिर चाहिँ नेप्से चाहिँ अलिकति नेप्सेलाई आधार बनाउने हो भने ट्रेडेबल सेटअप बन्यो भनेर हामीले भन्न सक्छौँ। नेप्से पिभोटभन्दा तलतिरै बन्द भएको छ। आफ्नो ट्रेडिङ हिस्ट्री त्यति विधि राम्रो छैन भनेदेखि नेप्से पिभोटभन्दा तलतिर बन्द भएको बेलामा सर्ट टर्म ट्रेडिङलाई चाहिँ अलिकति एभोइड गर्दाखेरि नै राम्रो। ब्याङ्किङ सेक्टर हामीले हेर्छौँ भनेदेखि ब्याङ्किङ सेक्टर केही घटेको छ होइन आजको दिनमा, तर पिभोटभन्दा माथि बन्द हुन सफल भएको छ भने चाहिँ ब्याङ्किङ सेक्टरलाई पनि यो विकको लागि अब्जर्भेसनमा राख्नु पर्यो। अब केही घटेको छ आजको दिनमा, त्यो कारणले गर्दा भोलिको ब्याङ्किङ सेक्टरको क्यान्डल चाहिँ 1480 भन्दा माथि बन्द हुन्छ कि तल बन्द हुन्छ, 1480 भन्दा माथितिरै बस्न सफल भयो भनेदेखि ब्याङ्किङ सेक्टरमा पनि स्क्रिप्ट वाइज सर्च गरेर यो हप्ताको लागि केही ट्रेडिङ सेटअपहरू बन्न सक्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टर हामीले हेर्छौँ भनेदेखि पिभोटभन्दा माथितिर बन्द भएको छ, ट्रेडिङ सेटअप खोज्न सकिन्छ। तर यसमा चाहिँ नयाँ आइपिओ लिस्टेड भएको एउटा कम्पनी साल्पा विकास बैङ्कको इम्प्याक्ट परेको हुनसक्छ, कम्पनी वाइज पनि हेर्दाखेरि राम्रो। त्यसै गरी फाइनान्स सेक्टर हामीले हेर्छौँ भनेदेखि बढेर बन्द भएको छ, तर पिभोटलाई ब्रेकआउट गर्न सकेको छैन। यसले चाहिँ 2620 लेभललाई ब्रेकआउट गर्छ आगामी दिनमा भनेदेखि यो हप्ताको लागि ट्रेडिङ सेटअप खोज्न सकिन्छ finance sector as a whole हेर्दै गर्दाखेरि। तर सेक्टर पिभोटभन्दा तल भए पनि कतिपय स्क्रिप्टहरू पिभोटभन्दा माथि बन्द भएको स्क्रिप्ट पनि छन् एक दुईवटा, त्यसलाई अब्जर्भेसनमा राख्न सकियो। फाइनान्समा ट्रेड गर्ने नै भए पनि ती स्क्रिप्टहरूमा चाहिँ अलिकति कारोबार धेरै भएको, पिभोटमाथि बन्द भएको ती स्क्रिप्टहरूलाई चाहिँ नजर लगाउँदाखेरि चाहिँ राम्रो। त्यस्तै गरी हाम्रो होटेल एन्ड टुरिज्म हेर्छौँ भने पिभोटभन्दा क्लियर कट तल छ, यो हप्ताको लागि ट्रेडिङ सेटअप छैन, पिभोट ब्रेक गऱ्यो भनेदेखि हेरौँला। इन्भेस्टमेन्ट सेक्टर पनि पिभोटभन्दा चाहिँ तलतिर नै छ, यसमा पनि स्क्रिप्ट वाइज पनि हेर्न जरुरी छ, नत्र 111.5 लगभग 112 भन्दा मासतिर यदि इन्भेस्टमेन्ट सेक्टर बन्द हुन्छ भनेदेखि बल्ल यसमा ट्रेडिङ सेटअप हेर्न सकियो, अहिलेलाई छैन। लाइफ इन्सुरेन्स पनि पिभोटभन्दा तल छ, कुनै दिनमा ब्रेकआउट गर्यो भनेदेखि हेर्न सकियो, अहिलेलाई सेटअप छैन यसमा यो हप्ताको लागि। म्यानुफ्याक्चर प्रोसेसिङमा पनि त्यही नै छ, तपाईँको केही बढेर बन्द भएको छ। यदि 9705को लेभललाई चाहिँ ब्रेकआउट गर्छ म्यानुफ्याक्चर सेक्टरले भनेदेखि त्यसपछि बल्ल ट्रेडिङ सेटअप खोज्न सकियो, नत्र भनेदेखि अहिले तत्काल आइतबारको दिनमा पिभोटलाई ब्रेक गर्न सकेको छैन। हामीले माइक्रो फाइनान्स सेक्टर हेर्छौँ भनेदेखि माइक्रो फाइनान्स सेक्टर पनि पिभोटभन्दा तलतिर नै छ, ब्रेकआउट गर्यो भनेदेखि सेटअप खोजौँला। र त्यस्तै गरी नन लाइफ इन्सुरेन्सको पनि अवस्था त्यही नै छ, पिभोटलाई ब्रेक गर्यो भने सेटअप खोज्दाखेरि राम्रो, अहिलेसम्मलाई गरेको छैन। र ट्रेडिङ सेक्टर एउटा चाहिँ के भएको छ, पिभोटभन्दा मासतिर बन्द भएको छ, तर यो चाहिँ बिबिसी अलिकति म्यानिपुलेसनको लागि युज हुन्छ, दुईवटा मात्रै स्क्रिप्ट छन् यो सेक्टरमा, त्यस भएर यसमा पनि स्क्रिप्ट वाइज हेर्दाखेरि नै राम्रो, कारोबार खासै ठुलो छैन, त्यो कारणले गर्दा अलिकति पिभोटभन्दा माथि बन्द भयो भने दुईवटा मात्र कम्पनी, एउटैको वेटेज धेरै भएको कारणले गर्दाखेरि स्क्रिप्ट वाइज हेर्दा राम्रो। र अर्को कुरा आयो हाइड्रो पावर सेक्टरको। हाइड्रो पावर सेक्टर चाहिँ हामीले हेर्छौँ भने पिभोटभन्दा क्लियर कट मासतिर बन्द भएको छ है, बजार केही सानो मार्जिनले बढेको छ, पिभोटभन्दा मासतिर बन्द भएको छ। आगामी दिनमा हाइड्रो पावर सेक्टर चाहिँ 3760 भन्दा माथि माथि नै बस्छ, माथि माथि नै क्लोज हुन्छ भोलिको दिनहरूमा पनि भनेदेखि हाइड्रो पावर सेक्टरमा चाहिँ ट्रेडिङको लागि सेटअप हेर्न सकिन्छ। कारोबार पनि छ, पिभोटभन्दा मासतिर पनि बन्द भएको छ भनेपछि हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति बुलिसनेस देखिन्छ। अब हाइड्रो पावर सेक्टरमा पनि हेर्दै गर्दाखेरि चाहिँ अलिकति कम्पनी वाइज जाँदाखेरि चाहिँ राम्रो हुन्छ होइन। सेक्टर चाहिँ हाइड्रो पावर सेक्टर धेरै ठुलो छ, सबैभन्दा धेरै कम्पनी रहेको सेक्टर छ र कतातिर कारोबार आइरहेको छ, कतातिर पिभोटभन्दा मासतिर बन्द भएको छ र सँगसँगै फ्लोर सिटको डेटालाई पनि हेर्नुपर्ने जरुरी चाहिँ हुन्छ है। अब किन भन्दाखेरि जस्तै आज इक्जाम्पल हामीले केही लेख्छौँ भने केही स्टकहरूमा कारोबार पनि छ, सेटअप पनि ठिकै छ, तर फ्लोर सिट हेर्दै गर्दाखेरि हेभी सेलिङ पनि देखिन्छ कतिपय स्टकमा। भनेपछि हाइड्रो पावरमा चाहिँ सेटअप, अब यो पिभोटको डेटाले भन्ने के हो भन्दाखेरि दिमाग चाहिँ कता लगाउने भनेर चाहिँ हामीले एउटा गाइडेन्स गर्ने हो कि होइन। तपाईँले चाहिँ तपाईँको ट्रेडिङ अलिकति पछिल्लो समय राम्रो भइराखेको छैन भनेदेखि अब नेप्से पिभोटभन्दा तलतिर बन्द हुँदाखेरि धेरै तपाईँको रसाकसी नगर्ने, धेरै तपाईँको ट्रेडिङ गर्न नखोज्ने। नेप्से पिभोटभन्दा माथि भएको बेलामा तपाईँलाई ट्रेडिङबाट प्रफिट निकाल्न सजिलो हुन्छ। हेर्नु, नेप्से पिभोटभन्दा मासतिर विकली पिभोटभन्दा आइतबारको दिनमा मासतिर बन्द गरेको बेलामा तपाईँको आफ्नो सिस्टमबाट तपाईँले प्रफिट निकाल्न सजिलो हुन्छ, किनभने समग्र बजारमै एउटा माहौल हुन्छ। तर नेप्से पिभोटभन्दा तल रहेको अवस्थामा चाहिँ आफ्नो ट्रेडिङ हिस्ट्री खासै राम्रो छैन भनेदेखि ट्रेडिङलाई अलिकति एभोइड गर्दाखेरि राम्रो होइन। अब नेप्सेको डेटा त्यो भयो। अब नेप्सेभित्र गइसकेपछि पनि अब स्क्रिप्टहरूमा कतिपय स्क्रिप्टहरू चाहिँ पिभोटभन्दा माथि बन्द भएको होला, त्यस्तो चाहिँ ट्रेड गर्ने कसले हो त भन्दाखेरि जसको चाहिँ पछिल्लो ट्रेडिङ हिस्ट्रीहरू राम्रो छ, ट्रेडिङ गर्दा फाइदा भइरहेको छ भनेदेखि भित्र सेक्टर स्क्रिप्ट खोजेर ट्रेड गर्ने हो। एउटा नम्बर वान रुल भनेको आइतबारको दिनमा पिभोटभन्दा तल नेप्से बन्द भएको छ भनेदेखि आफ्नो ट्रेडिङ हिस्ट्री राम्रो छैन भने धेरै दिमाग लाउने होइन, त्यहाँनिर चाहिँ केही समय शान्त बस्ने हो होइन। अब अर्को लेभलमा चाहिँ होइन मेरो ट्रेडिङ ठिकै छ, सेटअप खोजेर स्क्रिप्ट खोजेर नेप्से पिभोटभन्दा तल बन्द भए पनि म गर्न सक्छु जस्तो लाग्छ भनेदेखि त्यसपछि सेक्टर एक्सप्लोर गर्ने हो। अब सेक्टर एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ के छ त, अब हाइड्रो पावर सेक्टर चाहिँ पिभोटभन्दा मासतिर बन्द भएको छ भनेपछि अब पिभोटलाई ब्रेक गर्यो भनेदेखि त्यसमा हाम्रो ओपिनियन चेन्ज गर्नु पर्यो। अब 3760 भन्दा चाहिँ हाइड्रो पावर सेक्टर मासतिर मासतिरै बस्छ भनेदेखि 3760 भन्दा तल आउनु थाल्छ भनेदेखि एसएल हिट हुन्छ। अब यो सेक्टर चाहिँ पिभोटभन्दा माथि बन्द भएको छ भने यसमा पनि स्क्रिप्ट के छन् भनेर अर्को लेभलको एनालाइसिस गर्नु पर्यो र स्क्रिप्ट पनि पिभोटभन्दा माथि छ, तपाईँको कारोबार पनि राम्रै छ होइन, फ्लोर सिट एङ्गल पनि राम्रो नै छ भनेदेखि अनि त्यसपछि त्यसमा चाहिँ ट्रेडिङ सेटअप त्यसपछि खोज्ने हो। भनेपछि यसरी सुरुमा आफू के क्लियर हुनु पर्यो, मेरो ट्रेडिङ हिस्ट्री कस्तो छ, नेप्सेभन्दा तल छ बजार, सरी पिभोटभन्दा नेप्सेको चार्टमा चाहिँ नेप्से चाहिँ पिभोटभन्दा तलतिर क्लोज गरेको छ भनेपछि विकली पिभोटभन्दा आइतबारको दिनमा भनेपछि मेरो हिस्ट्री राम्रो छैन भनेदेखि त्यहाँनिर चाहिँ धेरै ट्रेडिङ गर्न खोज्ने होइन। अब राम्रो छ हिस्ट्री भनेदेखि अनि बल्ल एक्सप्लोरतिर जाने, कुन चाहिँ सेक्टर छ कि नेप्सेले सेटअप नबनायो भने सेक्टरले सेटअप बनाएको छ कि हाइड्रो पावरले बनायो, हाइड्रो पावरले सेटअप बनायो भनिसकेपछि हाइड्रो पावरभित्र पनि कुन चाहिँ स्क्रिप्टले सेटअप बनाएको छ, कुन चाहिँ स्क्रिप्ट पोजिटिभ देखिन्छ भनेर हेरेर त्यतातिर चाहिँ जाने हो। त्यो कारणले गर्दा सुरुमा आफू कस्तो टाइपको ट्रेडर हो छुट्याउनु पर्यो अनि बल्ल चाहिँ तपाईँको यो भित्र इन्टरनल कुराहरूतिर जाँदाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई आफूलाई पर्सनल्ली। तपाईँलाई भिडियो के कस्तो लाग्यो र आगामी दिनमा के कस्तो भिडियो हेर्न चाहनुहुन्छ, केही सुझावहरू छ भनेदेखि कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। आजको लागि यति नै भने, thank you सबैजनालाई।